इम्पोर्टेन्ट छ, किनकि यो मेरो संस्थाले पनि एउटा प्लेटफर्म पाएको र मेरो बच्चाहरूले पनि एकदम प्लेटफर्म पाएको हो र म एउटा नेपालले पनि रिप्रेजेन्ट गर्न पनि पाएको हो कि, किनकि यस्तो इस्युमा जुन यङ मान्छेले आज यत्रो कमिटमेन्ट गरेर यो लाइनमा गएको भनेको पनि एउटा ठुलो अचिभमेन्ट हो, सबैजनाको लागि एउटा अचिभमेन्ट चाहिँ हो कि।
पुष्पा बस्नेतको जीवन यात्रापछि अब लागौं विशेषज्ञसँगको कुराकानीतर्फ। आज हामीले विशेषज्ञका रूपमा सन् 2005मा नोबेल शान्ति पुरस्कारका लागि प्रस्तावित 1000 महिला मध्येका एक रिता थापासँग कुराकानी गर्छौं। संघर्षपूर्ण जीवनबाट हरेस नखाई माथि उठ्नुभएका थापाले नागरिक आवाज नामक संस्थाबाट सशस्त्र द्वन्द्वमा प्रभावितहरूको सामाजिक आर्थिक पुनर्स्थापनामा योगदान दिनुभएको छ। साथै टेवा नामक संस्थाको स्थापना गरी विदेशी अनुदान बिना ठूलो काम नै हुँदैन भन्ने मान्यता विरूद्ध नेपालीकै पैसा सञ्चालन गरी महिला उद्यमशीलताको विकासमा उल्लेख्य काम गर्नुभएका रिता थापासँग आज हामीले कुराकानी गरेका छौं। कुराकानीको सुरुमा टेवाले गरेका कामको स्वमूल्याङ्कन थापाबाट।
वातावरण जस्तो थियो नेपालको त्यति बेला, ठूलो अन्तराल, एउटा आधुनिकरण, सहरीकरणको प्रक्रिया र भूमण्डलीकरणको तीव्र प्रक्रिया र त्यसको चाहिँ नि मार ठूलो हुन्छ, त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, आफ्नै परोपकारिताको भावनालाई र आत्मनिर्भरतालाई अगाडि सार्ने भन्ने कन्सेप्टमा सुरु गरे। अब त्यसपछि अहिलेसम्म 16 वर्षको हिँडाइमा तपाईँलाई थाहा छ कि नेपाल अहिले कति दिनानुदिन बिग्रिँदै गइरहेको छ आर्थिक किसिमले, अब सशस्त्र द्वन्द्व र त्यस पश्चातको अन्तराल, यी सबैमा पनि अब हामीले कस्तो लाग्छ भन्ने लाग्या भन्दा पनि मलाई लाग्छ जे किसिमले जुन उद्देश्यले नेपालीहरूबाटै स्रोत सङ्कलन गरेर जसरी चाहिँ नि टेवाले देशभरि सङ्गठित भइरहेका महिलाहरूलाई अनुदान दिन सकिरहेछ, त्यो मलाई लाग्छ सायद अहिलेसम्म पनि अरूले दोहोऱ्याउन चाहिँ सकेका छैन। सो गाह्रो काम हो धेरै, तर मलाई लाग्छ राम्रैसँग हामीले जुन अनुदान दिने मूल्य उठाएको रकम महिना वर्षी नै त्यो चाहिँ नि घटेको छैन।
अब विभिन्न संघ संस्थाहरू छन् जसले यस्तै यस्तै यो परोपकारमा लागिरहेको छ, उद्यमशीलतालाई बढाइरहेको छ, बाहिरबाट आएको रकम परिचालन गरेर कति मजाले काम सञ्चालन गर्न सकिरहेको छ। तर टेवाले भने विशेष गरेर नेपालीहरूबाट नै रकम संकलन गर्ने भनेर आफ्नो यो कार्यक्षेत्र निर्धारण गर्यो। किन यस्तो गर्नुभयो यहाँले?
त्यसको पनि अलिकति इतिहास म व्यक्तिगत रूपमा मसँग पनि जुटिया छ संस्थापक भएर। एउटा चाहिँ के भने म दातृ संस्थाहरूभित्र बसेर पनि काम गरेँ, आफैले पनि। एउटा त महिलाहरूले आफूले ठानेको आवश्यक कामको लागि दातृ संस्थाहरूको एजेन्डा यदि भएन भने पाइँदै पाइँदैन। जस्तो 1990मा ट्राफिकिङको काम सुरु गर्दा यहाँ कसैले बुझेकै थिएन, तर 10 वर्षपछि त्यो एकदमै हट टपिक बन्यो। सो जति बेला कामको आवश्यकता छ र कामको पहिचान हुन्छ त्यति बेला नेसेसरीली फन्डिङ अभाइलेबल हुन्छ भन्नु छैन। फेरि त्यसभित्र पनि एउटा इक्विटीको दृष्टिकोणले हेऱ्यो भने त्यो पनि फेरि अलि जटिलै कुरा छ र हाइराकी त झनै डरलाग्दो कुरा छ। हामी धेरै कुरा गर्छौँ कि एउटा सहभागितामूलक अनि एउटा चाहिँ नि सहरता होइन, एउटा बराबरी साझेदारीमा काम गर्ने भन्छौँ, तर त्यो अभ्यासमा त्यो कुरा पाइँदैन। त्यसले गर्दाखेरि पनि एउटा यस्तो किसिमको संस्थागत संरचना जहाँ यी कुराहरू चाहिँ नि अभ्यासमा नै विद्यमान हुन्, एउटा त्यो पनि साबित गर्न र जहिले पनि अब बाथरुम बनाउनु पनि अरूको मुख ताकिएर कहिले पार लाग्ने। मेन कुरा चाहिँ नि अब इक्विटीको दृष्टिकोणले हेऱ्यो भने नर्थ साउथको पोलिटिक्स, डेभलपमेन्ट एडको पनि पोलिटिक्स हेऱ्यो भने हामीहरूले चाहिँ नि जहिलेसम्म बढीभन्दा बढी काम आफ्नो र फरेन एड नहुनु होइन, भए पनि त्यसलाई आफ्नो टर्म्समा नेगोसिएट गर्न सक्ने हाम्रो क्षमता चाहिँ हुनु पर्यो। त्यसले गर्दाखेरि पनि एउटा टेवाबाट त्यो पृष्ठभूमिबाट म काम गरेको, किनभने म आफै दातृ संस्थाहरूमा 4-5 वटामा काम गरेको भएको भएर भनौँ न युएन अन्तर्गत रहेको त्यति बेला युनिफेम तर अहिले युएन वुमेनदेखि लिएर अक्सफ्याम जस्तो संस्थासम्म काम गरेको भएर मलाई त्यसको पनि अनुभव भयो र त्यसको चाहिँ भित्रको एउटा दृष्टिकोण पनि भयो। अनि अर्को कुरा चाहिँ म आफू नै अब आजभन्दा 24 वर्ष अगाडि विधवा भएँ। म विधवा भएको बेलामा चाहिँ नि मैले जुन किसिमले एक वर्ष मैले पुरा ट्रेडिसनल मर्निङमा बसेँ, त्यसपछि चाहिँ मैले नबस्न सकेँ, किनभने तीन तीनवटा बच्चाहरूलाई हुर्काउने, जाहिर खाने काम गर्ने गर्दा र न तै त्यो परम्परागत एउटा धार्मिक र सांस्कृतिक परिवेशमा रहेर गर्नुपर्ने काम गरे, जसले गर्दा मेरो परोपकारिता जुन चाहिँ नि त्यसै संरचनाभित्र विद्यमान थियो तिनीहरू टुट्यो। मैले श्राद्ध गरिनँ पहिलो वर्षपछि, अरू केही गरिनँ। सो मलाई एउटा भित्रबाट एकदम अनुभूति भयो कि मैले कहाँ दिइरहेको छु त समुदायलाई, र म आफै पनि रेस्पोन्सिबल छु र मैले दिनुपर्छ। त ठिक छ, पुरानो किसिमले दिन सकिनँ भने आधुनिक किसिमले दिनुपर्छ भने आफैलाई व्यक्तिगत रूपमा खट्किएको कुरा र मेरो महिलावादी राजनीति त्यो पनि विशेष गरी चाहिँ डेभलपमेन्टको काम र चाहिँ नि फरेन एड यी सबको दायरामा बसेर अनि त्यस्तो सोच आयो।
हामी सोच्छौं नि थापाज्यू, जस्तै हाम्रो मुलुकमा धेरै पैसा छैन, केही ठूलो काम गर्नु पर्यो वा सानै काम गर्नलाई पनि विदेशबाट कोही दातृ निकायले वा संस्थाले हामीलाई आर्थिक सहयोग गर्यो भने मात्रै हामी गर्न सक्छौं भनेर। अब यस्तो बेलामा टेवा नेपालीहरूकै पैसाबाट सञ्चालित भनौं वा अझ नेपालीहरूकै पैसा परिचालन गरेर सञ्चालित छ। नेपालीहरूबाट नै यसरी पैसा निकाल्नु वा पैसा दिन लगाउनु चाहिँ कतिको सजिलो रहेछ त?
सजिलो त केही पनि छैन हेर्नुहोस् है, स्पेसली डल्लो फुटाउने काम। अब मैले अघि भने जस्तो एउटा धार्मिक र सांस्कृतिक संस्कारभित्र चाहिँ हाम्रो धेरै नै परोपकारिताको भावना विद्यमान छ। तर यस्तो आधुनिक किसिमले स्पेसली अब हामीले महिलाको सशक्तिकरण अथवा चाहिँ नि होइन समतामूलक समाज बनाउने कुरामा, महिला अधिकारको कुरामा चाहिँ यस्तो कुराहरू सजिलो कुरा होइन, तर सम्भव छ। सो मान्छेले धेरै किसिमले सिकिरहेछ र संसार धेरै साँगुरिया छ। त्यसले गर्दा अब गाह्रो भए पनि हामीले एउटा केही वर्गबाट हाम्रो स्वयंसेवीहरू भयो, विभिन्न किसिमका समुदायहरूबाट अब दिइरहनु भएको छ।
यहाँको व्यक्तिगत कुरा गर्दाखेरि पनि पहिला अब यहाँले पनि सम्झाउनु भयो हामीलाई कि त्यो बेलाको युनिफेममा तपाईँ कार्यरत हुनुहुन्थ्यो अनि 2005मा नोबेल शान्ति पुरस्कारका लागि प्रस्तावित भएका 1000 नाममा यहाँको पनि नाम परेको थियो। फेरि त्यो सँगसँगै न्युजिल्यान्डमा पढ्न जाने अवसर तपाईँले कुनै समयमा पाउनु भएको थियो। आफ्नो व्यक्तिगत जीवन नै निकै राम्रो चल्दै थियो तपाईँको। त्यो बेलामा ती सबै कुरालाई रोकेर तपाईँ फेरि सामाजिक उद्यमशीलतातर्फ, नेपालीहरूलाई आत्मनिर्भर बनाउनुतर्फ यो किन लाग्नु परेको त?
मेरो जीवन राम्रोसँग चलेको चाहिँ एक किसिमले भन्छु म, किनभने म लाइफप्रति बहुतै एप्रिसिएटिभ छु and to live in itself त्यो नै एउटा ठुलो कुरो हो। सो त्यो र म चाहिँ नि एउटा नेपालको परिवेशमा हेर्दा महिलाले अब जन्मले चाहिँ म धेरै नै प्रिभिलेज इन्भाइरोमेन्टमा जन्मिया हो। तर राम्रोसँग चल्यो भने चाहिँ हिन्दू विधवा भएर हाम्रो देशमा आजभन्दा 24-25 वर्ष अगाडि कल्पना गर्यो भने सजिलो कुरा थिएन त्यो। मैले यस्तो गर्नु भने चाहिँ एउटा यस्तो हुँदो रहेछ, हेर्नुहोस्, एउटा कल हुँदो रहेछ कि आफ्नो भित्र जति बेला आफूले पाइला चाल्यो, आफ्नो बाटो अगाडि बढ्यो, त्यसमा कहिलेकाहीँ हामीलाई यस्तो एउटा क्षण घडीहरू आउँछ र यस्ता शिक्षाहरू आउँछ जसबाट हामीले त्यसलाई मारेर अब आफ्नो भनौँ न सुख शैल अवसर यतापट्टि पनि हेर्ने कुरा छ। तर नेपालमा बसेर मैले चाहिँ नि त्यो पट्टि हेर्ने भन्दा पनि बढी चाहिँ नि कसरी हुन्छ ममा रेस्पोन्सिबिलिटी धेरै फिल भयो। I am very grateful, मेरो पेरेन्ट्सहरूले मलाई जसरी हुर्काए मलाई एकदमै बढी आत्मबोध भयो त्यो चाहिँ नि मेरो जिम्मेवारीहरूको। र म चाहिँ एउटा शिक्षित, आँखा देखेको, बुझेको, पहुँच भएको मान्छेले चाहिँ धेरैजना जो अरू बोल्न सक्दैनन्, जसको त्यही किसिमले अगाडि सर्न अवसर छैन, उहाँहरूको लागि चाहिँ नि आफूलाई समर्पित बनाउन मन लाग्यो।
तर जसरी टेवाले काम गर्छ नि, बुझ्दाखेरि अलिकति अचम्म नै लाग्छ, किनभने जहाँ अरूतिर हामीले यो संकलित रकम जब वितरण गर्नुपर्छ त्यो बेलामा ऋण दिन्छ, अनि त्यो ऋण प्रयोग गरेपछि त्यहाँबाट ब्याज पनि पाइन्छ र त्यो रकम चाहिँ अझ बढ्दै जान्छ।
हजुर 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 हजुर
तर टेवाले चाहिँ ऋणको सट्टामा अनुदान दिन्छ, यो किन?
हजुर हजुर। त्यो किनभने दुईटा कुराले, एउटा चाहिँ नि म दातृ संस्थाभित्र बस्दा नेपालभरिबाट यही ऋण अथवा सेभिङ्स क्रेडिट प्रोग्रामबाट बचतबाट परिचालित भएका, सङ्गठित भएका धेरै महिला र पछि पछि त झन् राजनीतिक परिवर्तनले पनि गर्दा सशक्त भएका धेरै महिलाहरूले सानो सानो सहयोग लिएर आफ्नो केही काम गरौँ, साइनबोर्ड राखौँ, अफिस खोलौँ, किनभने ग्रामीण परिवेशमा अब कसैको घरमा गएर भेट्न यस्तो ठाउँ हुँदैन बुहारी छोरीहरूलाई। सो त्यसले गर्दाखेरि त्यो एकदमै एउटा सानो अनुदानले पनि उहाँहरूलाई धेरै ठुलो सहयोग हुने र नहुँदाखेरि धेरै ठुलो अवरोध हुने, त्यसलाई फुकाउनलाई, किनभने दातृ संस्थाहरू त्यति तल जाने कमै चान्सेस छ। उहाँहरूको चाहिँ नि बोली बिक्ने र चाहिँ नि पहुँच त्यहाँसम्म पुग्ने चाहिँ धेरै कम छ। यो दुईटा कुरा मलाई जहिले पनि खड्किरहेको र भोगिरहेको र त्यसलाई चाहिँ नि अलि सहजीकरण गरिदिउँ भन्ने एउटा त्यो कुरा हो। दोस्रो कुरा झन् पछि पछि त म पिसमा काम गर्दै जाँदा
यो पैसा फेरि दुरुपयोग पो हुने हो कि जसरी जे कुराका लागि भनेर पैसा लिएर जाने हो त्यो पैसा त्यही कुरामा नचलाइकन फेरि अरू अरू काममा पो लगाउने हो, यो डर पनि त रहन्छ होला नि अनुदान दिँदा।
अब हेर्नुहोस्, त्यो डरमा काम गरिँदैन, म गर्दिनँ। र कस्तो भनेदेखि मलाई लाग्छ यो विकासले अविश्वास जति बढाएको छ र विशेष गरी विदेशीमा आधारित विकासले जति यस्तो अब्युज बाहेक जति चाहिँ नि एउटा विश्वासको चाहिँ सङ्कट ल्याएको छ, द्वन्द्वबाट मात्रै होइन यो, किनभने एनजिओज भनेपछि ठगी खाने भाँडो अनि त्यसपछि गलत काम गर्ने, डलरको खेती गर्ने यस्तो मानिन्छ। यो एकदमै बिल्कुल होइन। टेवाको चाहिँ नि एउटा सुरुदेखिकै ऊ र काम नपाएर गरेकै काम होइन टेवा। कोही पनि टेवामा आयो भने तिमीहरूलाई छाना छ कि छैन टाउको माथि अनि भात खाने बाटो छ कि छैन भनेर सोधेर मात्रै रिक्रुट गर्ने, किनभने हामीले हाम्रो स्यालेरिजहरू सबै नेपाल सरकारसँग अलाइन गरेका थियौँ त्यति बेला। त्यसले गर्दा हाम्रो महिला जसले हाम्रो परिवेशमा र नेपाललाई नबुझेको मान्छेहरूले मात्रै यस्तो सोच्न सक्छन्। गाडिएर जडा गाडेर आफ्नो समुदायमा बसेको मान्छेले एक चिज एक दिन झुट बोल्ला, दुई दिन झुट बोल्ला, तर तेस्रो दिन सक्दैन। ऊ त्यो समाजमा टिक्नै सक्दैन र ऊ समाजमा टिक्न सकेन भने उसको केही ऊ नै छैन, उसको सुरक्षा जालो नै छैन। बहुतै कम गलत काम हुन्छ। हामीले त धेरैभन्दा धेरै, मलाई पूर्ण विश्वास छ कि त्यसबाट उनीहरूले सोचेभन्दा बढी काम गरे धेरै नै छ होला। एउटा दुईटा बाठा टाठा गलत उसमा लैलैमा लागेर केही मिसयुज भएको हुन सक्छ, तर त्यो एकदमै न्यून छ।
त्यसो भए कस्ता व्यक्तिहरूले यो अनुदानबाट अहिलेसम्ममा फाइदा पाइरहेका छन् त?
हजुर, मैले पहिला गर्दाखेरि सुरु गर्दा कस्तो भने भर्खर क ख पढेको कहाँनिर रिसोर्स पिच गर्ने जसले धेरै पर जान सकोस् त्यसको प्रभाव भनेर हेर्ने एउटा होइन, कुन चाहिँ ठाउँमा हाल्दाखेरि it goes furthest भन्ने सोचमा हामीले चाहिँ नि त्यो क ख पढिरहेको भर्खर साक्षरता मा लागे अथवा भर्खर त्यो होइन, एउटा जवाफदेहिताको दृष्टिकोणले संस्था चाहिँ दर्ता भएकै हुनु पर्यो, सङ्गठित भएको महिला समूह हुनु पर्यो। गर्दाखेरि जति सक्यो पछाडि पारिएका परेका र चाहिँ नि जति सक्यो विविधतामा समेटेका। अब 65 जिल्लामा टेवाको अनुदान गयो भने जति सक्यो टाढा सङ्कट जात जाति हरेक किसिमले मलाई लाग्छ नेपालमा अब यो विविधताको कुरा यति चाहिँ नि उच्च किसिमले हुनुभन्दा अगाडि नै टेवाले चाहिँ त्यस्तो किसिमले।
भर्खर हामीले परोपकार र समाजसेवामा समर्पित टेवाका संस्थापक रिता थापासँग कुराकानी गर्यौं। यो कुराकानीपछि अब लागौं केही जानकारीतर्फ। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी उमा भट्टराई।
काठमाडौँको बबरमहल रिभिजिटेडमा अर्को सातादेखि महिनाको एकपटक रात्रि बजार लाग्दैछ। सामाजिक उद्यमी र अरू यस्तै संघ संस्थाका उत्पादनको प्रदर्शन र बिक्री वितरण गर्ने उद्देश्यले यो रात्रि बजार शुरू गर्न लागि हो। हरेक अंग्रेजी महिनाको अन्तिम बिहिबार लाग्ने यो बजारले विभिन्न क्षेत्रका उद्यमीहरू एक आपसमा भेट्ने र छलफल गर्ने मञ्चका रूपमा पनि सघाउने बताइएको छ। यसपालिको बजार अर्को साताको बिहिबार लाग्दैछ। बजारको आयोजना हाम्रो सहयोगी संस्था Change Fusion Nepal, National Business Initiative, Business Service Centre, Asia फाउन्डेशनको give to Asia कार्यक्रम र बबरमहल रिभिजिटेडले संयुक्त रूपमा गर्न लागेको हो। यहाँले दृष्टिविहीनहरूले कसरी छामेर पढ्छन् भनेर अचम्म मान्नु भएको होला। यसपालिको रात्रि बजारमा ब्रेल उत्पादनहरू बिक्री वितरण गरिँदैछ। इन्क्लुजन इम्पावरमेन्ट सेन्टर आईईसीले बजारमा ल्याउन लागेका यी उत्पादन पनि यो रात्रि बजारमा यहाँले खरिद गर्न सक्नुहुनेछ। थप जानकारीका लागि 9813252090 9813252090मा सम्पर्क गर्न सक्नुहुन्छ। जाँदा जाँदै चेन्ज फ्युजन नेपालका फेलो पुष्पा बस्नेतलाई 2012को सीएनएन हिरोमा मनोनित हुनुभएकोमा धेरै धेरै बधाई अनि शुभकामना छ। अनि बस्नेतको संस्था अर्ली चाइल्डहुड डेभलपमेन्ट सेन्टर ECDC का तर्फबाट यही महिनाको 16 र 17 गते सिद्धार्थ आर्ट ग्यालरीमा फोटो प्रदर्शनी हुँदैछ। प्रदर्शनीमा जम्मा भएको रकम ECDC का बालबालिकाको अध्ययनमा जानेछ।
यी सामग्रीहरूसँगै आजलाई हामी कार्यक्रम अघि बढौंको अन्त्यमा आएका छौं। आजको कार्यक्रम उत्पादनमा सहयोग पुर्याउनु भएकोमा चेन्ज फ्युजन नेपाल र समृद्धि the prosperity फाउन्डेशनलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रमबारे कुनै सुझाव सल्लाह भएमा हामीलाई पत्राचार गर्न सक्नुहुन्छ। हाम्रो ठेगाना हो cfn.sagarmatha@gmail.com। साथै हाम्रो पोस्ट बक्स नम्बर 6958 काठमाडौँमा पनि तपाई आफ्ना जिज्ञासाहरू पठाउन सक्नुहुन्छ। अनि तपाई उद्यममा लाग्न प्रयासरत हुनुहुन्छ र तपाईले कुनै समस्या भोगिरहनु भएको छ भने पनि त्यसबारेमा हामीलाई पत्राचार गर्न सक्नुहुन्छ। हामी विज्ञबाट यहाँको समस्याको समाधान गर्ने प्रयास गर्छौं। हस्त, आजलाई कार्यक्रम सेवामा रोटरीबाट म प्रमिला मानन्धर बिदा हुन्छु। भोलि हामी दिउँसो 4 बजे कार्यक्रमको अर्को अंक लिएर फेरि आउनेछौं। रेडियो सगरमाथा सुन्दै गर्नुहोला। नमस्कार।